नमस्कार, जियोपोलिटिकल गफमा यहाँहरूलाई स्वागत गर्दछु। म डाक्टर राजेन्द्र चापागाई, राजनीतिशास्त्रको विद्यार्थी, भूराजनीतिक विषयमा लेख्ने र बोल्ने गर्दछु। आज हामी रवि लामिछानेको भारत यात्रा र दक्षिण ब्लकको राजनीतिक चासोको बारेमा कुरा गर्दैछौँ। भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यही जेठ 18, 19 अर्थात् जुन 1-2 गते दिल्ली जाँदै हुनुहुन्छ। भारत भ्रमणको टोलीमा सभापति लामिछाने, सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य दीपक बोहरा रहनेछन्। उनीहरूले जेठ 18 गते प्रस्थान गरी 20 गते नेपाल फर्कने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको प्रस्तावित भारत भ्रमण स्थगित भएको केही दिनपछि राजसभा सभापतिको भ्रमण तय भएको हो। नेपालमा पछिल्लो समय राजनीतिक जबरजस्त उदाएको नयाँ राजनीतिक शक्ति राजसपा र त्यसमा पनि संसदमा झन्डै 2/3 मत ल्याएर 5 वर्षको लागि स्थिर सरकार बनाउने म्यान्डेट पाएको दलका हिसाबले पनि यस अगाडिका राजनीतिक नेतृत्वको भ्रमणभन्दा दिल्लीको नजरमा सभापति रवि लामिछानेको भ्रमण उच्च प्राथमिकताका साथ हेरिएको सहजै अनुमान गर्न सकिन्छ। जसका कारण पनि सभापति रविको भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नै 1-to-1 उच्चस्तरीय भेटघाट हुने र द्विपक्षीय हितका बारेमा घनीभूत कूटनीतिक संवाद हुने अनुमान गरिएको छ। यसका अलावा भारतका विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग उच्चस्तरीय भेटवार्ता हुने तयारी रहेको स्रोतहरूले जनाएका छन्। भ्रमणमा सभापति रवि लामिछानेले दिल्ली स्थित भारतीय जनता पार्टीको मुख्यालयमा को समेत अवलोकन गर्ने कार्यतालिका निर्धारण गरिएको छ। पछिल्लो समय काङ्ग्रेस एमालेको गठबन्धन सरकार केपी ओलीको नेतृत्वमा बनेसँगै नेपाल भारत सम्बन्धमा देखिएको हालको अलिक चिसो सम्बन्ध र उच्चस्तरीय संवादहीनता भएको महसुस भइरहेको बेला यो भ्रमणलाई महत्त्वपूर्ण मानिएको छ। त्योभन्दा अगाडि प्रचण्ड नेतृत्वको सरकारले समेत भारत भ्रमणको निमन्त्रणा प्राप्त गर्नका लागि विवादित नागरिकता विधेयक समेत पास गरेर दिल्ली हानिएका थिए। प्रचण्डको सरकार नै कमजोर जगमा बनेको हुँदा पनि उनले भ्रमणको बेला मोदीसँग आँखामा आँखा जुधाएर सीमा विवाद समाधानका लागि द्विपक्षीय प्रतिनिधिसहित बनाइएको इपिजी प्रतिवेदनदेखि चुच्चे नक्साका बारेमा मुख खोल्न सकेका थिएनन्। तर प्रचण्डले भारत भ्रमणमा नेपालले बङ्गलादेशमा बिजुली निर्यात गर्ने एउटा महत्त्वपूर्ण सम्झौता भए पनि त्यसको ठोस कार्यान्वयन भने भएको देखिँदैन। प्रचण्ड नै ती प्रधानमन्त्री हुन् जसले भारतको राजकीय भ्रमणबाट फर्किँदा रागा उपहार ल्याएको भन्दै विवादित बनेका थिए। त्यति मात्रै कहाँ हो र, प्रचण्ड भारत भ्रमणबाट फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिभिआइपी कक्षमा पत्रकारसँग साक्षात्कार गर्ने क्रममा युवा पत्रकार दिवस भण्डारीले चुच्चे नक्सा र कालापानीको विषयमा मोदीसँग कुराकानी भयो प्रधानमन्त्रीज्यू भन्ने प्रश्न गरेका थिए। उत्तरमा प्रचण्डले भनेका थिए, सौहार्दपूर्ण वातावरण बनिरहेको बेला मैले भारतीय पक्षलाई मेन्टल डिस्टर्बेन्स गर्न चाहिनँ। तर यसपटकको नेपालको राजनीतिक परिस्थिति नितान्त फरक छ। नेपालमा जेनजी आन्दोलनबाट उदाएको झन्डै 2/3 नेतृत्वको बालेन शाह प्रधानमन्त्री भएको सरकार छ र पछिल्लो समय दक्षिण एसियामा भएका युवा शक्तिशाली आन्दोलनको लहरका बीच भारतमा पनि कक्रोच जनता पार्टीदेखि विभिन्न आन्दोलनका बाछिटा देखिएकाले भारतको सत्तासीन केन्द्र बीजेपी र त्यसमा पनि नरेन्द्र मोदी नेतृत्वको सरकार कहीँ न कतै डराएको जस्तो देखिन्छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतका करोडौँ युवा नेपालको प्रधानमन्त्री बालेन शाहको फ्यान भएकाले समेत नेपालको सरकारी नेतृत्व बालेन क्याबिनेट र सरकार बनाउने दलका सभापति रवि लामिछानेलाई चिडाउने मोडमा भारत यति बेला देखिँदैन। बरु नेपालको जेनजी आन्दोलन र आन्दोलनपछिको परिवर्तनबाट चुनावी म्यान्डेट बोकेर आएको सरकारसँगै हातेमालो गर्दै अगाडि बढेको सन्देश भारतका प्रधानमन्त्री मोदी दिन चाहन्छन्। सोही कारण पनि रविलाई भारतमा यो पटक ठुलै राजकीय मेजबानी भारतले गर्ने पक्का छ। रवि मार्फत नेपालको सरकारी लेभलमा कूटनीतिक संवेदनहीनताको, संवादहीनताको अन्त्य पनि भारत गर्न चाहन्छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण पहिले तय भए पनि अन्तिम समयमा स्थगित भएको थियो। हामीलाई थाहा छ, भारतले परम्परागत कूटनीतिक अभ्यासअनुसार प्रधानमन्त्री बालेन शाहको पहिलो विदेश भ्रमण भारतबाटै होस् भन्ने चाहना राख्दछ। भनिन्छ, भारतका विदेश सचिव विक्रम मिश्री नेपालका प्रधानमन्त्री बालेन शाहलाई भारतको निमन्त्रणासहित भेट्न आउने योजना थियो।
तर प्रधानमन्त्रीले समय दिन नसकेको वा भनिन्छ विदेश सचिवको प्रोटोकललाई भेट्न नसक्ने भनेकाले मिश्रीको भ्रमण स्थगित भएको थियो। नेपालको पछिल्लो बालन शाह नेतृत्वको सरकारले नदेखाएको भारत मोहले भारतका लागि केही असहज भएको जस्तो पनि देखिन्छ। विशेष गरी नेपालमा स्थापित भएको नयाँ राजनीतिक शक्तिसँग भारतीय संस्थापनको कूटनीतिक हेलमेल बनाउनु भारतका लागि आजको आवश्यकता भएको भारतले महसुस गरेको हुनुपर्छ। अब हामी एकपल्ट कुरा गरौँ नेपालको नयाँ प्रधानमन्त्री र एउटा दुरान संस्कृतिको बारेमा। अलिक गजब लाग्ने कुरा के छ भने नेपालमा प्रधानमन्त्री भएका व्यक्ति योग्यताको प्रमाणपत्र लिन दिल्ली जाने चलन थियो। राष्ट्राध्यक्षसँग शपथ लिएर दिल्ली गएपछि मात्र नेपालका प्रधानमन्त्रीको पद सुनिश्चित हुने चलन 2047 सालपछि चलेको थियो। दिल्लीले निमन्त्रणा गरेपछि दिल्लीमा दर्शन भेट गरेर आएपछि मात्र प्रधानमन्त्री ढुक्क हुन्थे। मानौ कि हिन्दू संस्कारमा विवाह सम्पन्न गरेर दुलही घरमा भित्राएपछि एकपटक दुलही दुरान फर्काउन माइत गएर नआएसम्म विवाह पूर्ण रूपमा सम्पन्न भएको मानिँदैन। त्यस्तै नेपालका प्रधानमन्त्री भएका व्यक्तिलाई दिल्लीले निमन्त्रणा नगरेसम्म, दिल्ली गएर नआएसम्म प्रधानमन्त्री ढुक्क नहुने मनोविज्ञानले नेपालको राजनीतिमा लामो समयसम्म काम गर्यो। भारतले प्रधानमन्त्री ओलीलाई निम्ता गरेन, त्यही सरकारको परराष्ट्र मन्त्री आरजु देउवालाई बोलाएर भव्य स्वागत गरेको थियो। यो प्रसङ्गलाई पनि थोरै राख्न चाहन्छु म। भारतले नेपालका प्रधानमन्त्रीलाई आफ्नो काबुमा रहने वा नरहने विचार गरी निमन्त्रणा दिने गर्दथ्यो। सोही अनुसार समयको पनि फरक राख्थ्यो। कसैलाई प्रधानमन्त्री बनेकोमा बधाई दिँदा नै निमन्त्रणा दिन्थ्यो भने कसैलाई बधाई मात्र दिन्थ्यो अनि वेट गराउँथ्यो। सोही अनुसार रिसेप्सन पनि गर्दथ्यो। नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई लामो समयसम्म भारतले निमन्त्रणा गरेन। बरु सोही सरकारकी परराष्ट्र मन्त्री आरजु देउवालाई भने निमन्त्रणा गरेर उच्च सम्मान, मानौ कि राष्ट्र प्रमुखलाई दिने सम्मान दिएर रिसेप्सन गरेको थियो। यो एक किसिमको थ्रेट थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, अर्थात् उनीसँग भारत असन्तुष्ट छ भन्ने कूटनीतिक सङ्केत दिएको थियो। तत्कालीन सरकारले भारतबाट निम्तो नपाएकोमा असहज फिलिङ त गर्यो नै, किनकि प्रधानमन्त्री बनेपछि भारतले पहिलो निमन्त्रणा गर्ने र पहिलो विदेश भ्रमण भारतबाटै गर्ने प्रचलन बनेको थियो यो देशमा। त्यसैले आरजु देउवा भारत भ्रमण गरेर फर्किएको केही समय पछाडि तत्कालीन प्रधानमन्त्री ओलीले भ्रमण मिलाउन वा भारतलाई नेपालका प्रधानमन्त्रीलाई निमन्त्रणा गर्न अनुरोध गर्नका लागि आरजु देउवालाई दिल्ली पठाइयो। तर यसपटक भने दिल्लीले उनलाई कुनै वास्ता गरेन, किनकि उनी ओलीलाई तत्काल निमन्त्रणा गर्नको लागि अनुरोध गर्न आएको कुरा भारतले बुझेको थियो र भारत तत्काल निमन्त्रणा गर्न चाहँदैन थियो। अर्थात् ओलीले दिल्लीको इसारामा काम गर्छन् भन्ने भारत ठान्दैन थियो। ओली झस्काउन आरजुलाई निमन्त्रणा गरेको थियो भन्न सकिन्छ। यसरी दिल्लीले गर्ने निमन्त्रणाहरूले धेरै कूटनीतिक अर्थ बोकेका हुन्छन्। अहिले नेपालका प्रधानमन्त्री दुरान फर्काउन गए जस्तै दिल्ली जानुभन्दा पहिला नै सत्तासीन पार्टीका सभापति दिल्ली जाँदै हुनुहुन्छ। प्रधानमन्त्री बालन शाहको भारत भ्रमण सुनिश्चित गर्न भारतीय पक्षले कूटनीतिक प्रयास गरेको र विदेश सचिव स्तरको संवाद मार्फत वातावरण बनाउन खोजिएको त थियो। विदेश सचिव विक्रम मिश्री निमन्त्रणसहित भेट्न आउने योजना थियो, तर प्रधानमन्त्री बालनले समय दिन नसक्ने वा प्रधानमन्त्रीको तल्लो तहका कूटनीतिक भेटलाई सीमित गर्ने आशय र प्रोटोकलका कारणले पनि केही भेटहरू प्रभावित भएको दाबी पनि छ। हुन त प्रधानमन्त्रीले अमेरिकाका सहायक विदेश मन्त्री समीर पल कपुर र सेन्ट्रल एसियाका लागि ट्रम्पका विशेष दूत सार्गे गोरलाई समेत भेट दिएका थिएनन्। सायद उनको कार्यकालको पहिलो वर्ष विदेश भ्रमण नजाने भन्ने प्रधानमन्त्रीको योजना छ रे। अब लागौँ रविलाई निमन्त्रणा गर्नुको कूटनीतिक अर्थ र सम्भावना के छन् भनेर। जेनजी विद्रोहपछि पछाडि भएको आवधिक होइन विशेष निर्वाचनबाट पुराना पार्टीहरूलाई ठुलो मतान्तरणले भुइँमा पछारेर जेनजी उमेर समूहको र विद्रोहको नेतृत्व गर्दै राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको छ। सोही पार्टीका सभापतिलाई दिल्लीले निमन्त्रणा गरेको छ, भारत जाँदै हुनुहुन्छ। त्यसैले पनि रबिको दिल्ली भिजिट विशेष महत्त्वपूर्ण र अर्थपूर्ण छ भन्न सकिन्छ। भारतमा पनि जेनजी विद्रोह हुने सङ्केत देखिएको छ। कक्रोच जनता पार्टीको नाममा असन्तुष्ट युवा सङ्गठित हुँदै प्रदर्शन गर्दै गरेको बेला नेपालको जेनजी विद्रोहको प्रतिनिधि मानिएको सरकार र सो सरकारको पार्टीको सभापतिलाई दिल्ली निमन्त्रणा गर्नुको अर्थ हुन सक्छ। पहिलो अर्थ हुन सक्छ, 3 कार्यकाल शासन गरेको भाजपाले हामी पुरानो पार्टी भए पनि नयाँ युवाका प्रतिनिधित्व गर्ने सरकारसँग सहकार्यमा छौँ र हाम्रा विचार नयाँ पुस्तासँग पनि मिल्छन् भन्ने देखाउन पनि हुन सक्छ। यसले सम्भावित भारतमा हुने सम्भावित जेनजी विद्रोहलाई मत्थर पार्न सहयोग गर्न सक्छ। दोस्रो हुन सक्छ, नेपालमाथिको आफ्नो हेजिमोनी र परम्परालाई निरन्तरता दिन प्रधानमन्त्री बालेनलाई पहिलो विदेश भ्रमण भारतबाट नै गराउने योजना तत्काल पुरा नहुने भएपछि सत्तासीन पार्टीका सभापतिलाई निमन्त्रणा गरेर सो क्षतिपूर्ति गर्ने र भव्य स्वागत गरी प्रभावमा पार्ने र नेपालको सत्तासीन पार्टीको पहिलो मित्र शक्ति भारतको भाजपा नै हो र रहनेछ भन्ने कूटनीतिक सङ्केत दिने पनि हुनसक्छ। तेस्रो कारण हुनसक्छ, नेपाल चीन र पश्चिमाको अमेरिकाको प्रभावमा नपरोस्, भौगोलिक, सांस्कृतिक, भाषिक हिसाबले पनि भारतसँगको नेपालको सम्बन्ध बहकावमा नपरोस् भन्ने पनि हुनसक्छ। अन्तर्यमा यो पनि हुनसक्छ कि राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह भनिए तापनि उनी तनमनदेखि नै राजसभामा एसिमिलेसन छैनन् होला भन्ने अनुमान गरी कतै राजसपा पार्टीभित्र नै एक आन्तरिक विद्रोह सिर्जना गर्ने ग्रान्ड डिजाइन अन्तर्गत यदि बालेन फ्याक्टर रवि फ्याक्टर बीच अन्तर सङ्घर्ष चल्यो भने दिल्ली र भाजपाले रवि फ्याक्टरलाई नै सहयोग र समर्थन गर्नेछ भनी मन्त्र पठाउने मनसाय पनि हुन सक्छ। यस्ता सङ्केतहरू कहिलेकाहीँ औपचारिक घोषणाभन्दा बढी प्रभावकारी हुने गर्दछन्। भारत आफ्ना साना छिमेकी देशप्रति कति अनुदार र कूटनीतिक छ भन्ने एक उदाहरण भुटानको पेश गर्न चाहन्छु म। सन् 2012 जुनमा ब्राजिलको रियो the जेनेरियोमा राष्ट्रसङ्घीय सम्मेलन भएको थियो। सो सस्टेनेबल डेभलपमेन्टको सम्मेलनमा 2012को जुन 21मा भुटानका प्रधानमन्त्री जिग्मी योगर थिन्लेले आफ्ना चिनिया समकक्षी प्रधानमन्त्री बेन जियाबोसँग साइडलाइन वार्ता गरेका थिए र सो वार्तामा उनले चीनसँग भुटान पनि दैत्य सम्बन्ध राख्न चाहन्छ भनेर भनेका थिए। यो कुरा थाहा पाएपछि भारत भुटानसँग रिसायो। तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भुटानलाई नाकाबन्दी लगाए र 2013को निर्वाचनमा थिन्लेको पार्टी डिपिटी लिगको हार हुनुमा भारतको मुख्य भूमिका रहेको पाइन्छ। 2008को निर्वाचनमा जम्मा 2 सिट प्राप्त गरेको पार्टी पिडिपीले 2013को निर्वाचनमा 32 सिट प्राप्त गर्यो भने थिन्लेको पार्टी डिपिटी 12 सिटमा खुम्चिन परेको थियो। ब्राजिलमा थिन्ले र बेन्जियाको वार्ता रोक्न नसकेको भनी भुटानका लागि भारतका राजदूत पवन कुमारलाई पदत्याग गर्न लगाइएको थियो। यी तथ्यले पनि प्रकाश पार्छ कि भारतले आफ्ना छिमेकी राष्ट्र आफ्नो सुरक्षा र कूटनीतिक छाताबाट बाहिर जान नदिनका लागि कतिसम्मको दबाव र प्रभावमा राख्ने प्रयास गर्छ। यसबाट भने नेपाल जोगिँदै आएको छ। नेपाल भारत र चीन दुवै छिमेकी देशसँगको समदूरीको सम्बन्ध कायम राख्न बालन सरकार पनि चनाखो हुनुपर्ने देखिन्छ। अब थोरै कुरा गरौँ भारतको कूटनीतिक नजर नेपालमा। भारत यसरी खेल्छ आफूभन्दा सानो देशको आन्तरिक राजनीतिमा, चाहे त्यो श्रीलङ्का वा बङ्गलादेशमा नै किन नहोस्। नेपालको राजनीतिमा त भारत 2007 सालबाट नै खेल्दै आएको छ र 2047 पछाडि त माइक्रो म्यानेजमेन्टमा समेत खेल्दै आएको थियो। भारतले दक्षिण एसियाका कुनै पनि देशसँग आफ्नो राम्रो सम्बन्ध, दिगो सम्बन्ध कायम राख्न सकेको छैन। आफ्ना स्वार्थ अनुसार चलाउने गरेको छ। नेपालको संविधान 2072मा भारतले आफ्ना एजेन्डा घुसाउन नसकेपछि र पछिल्लो समयमा अमेरिकन प्रोजेक्ट एमसिसी, चीनको बिआरआई नेपालले स्वीकार गरेपछि उत्तर पश्चिमी अमेरिकी प्रभाव नेपालमा बढेको शङ्का गरेको थियो। आफूले एकलौटै माइक्रो म्यानेजमेन्ट गर्दै आएको नेपालको राजनीतिमा पश्चिमा र अमेरिकन शक्तिको प्रभाव देखिनु भारतको लागि पाच्य विषय हुँदै होइन। गत भाद्र 23-24 अर्थात् सेप्टेम्बर 8-9 को जेनजी विद्रोहमा पश्चिमा प्रभाव रहेको र तत्पश्चात बनेको सरकारका जरा बारबारा फाउन्डेसनसम्म फैलिएको देखेपछि भारत नेपालसँग बढी सशङ्कित छ। यद्यपि सिमाना जोडिएको देशमा उत्तर र पश्चिमी देशको प्रभावलाई रोक्न खोज्नु भारतको प्रमुख कूटनीतिक कार्य पनि हो। त्यसकारण पनि सत्तारूढ पार्टीका सभापति रवि लामिछानेलाई भारतले निमन्त्रणा गरेको हुनसक्छ। अब रवि लामिछानेको भारत भ्रमणलाई लिएर भारतीय मिडियाहरू के के भन्छन् त? भारतीय मिडियाहरूले पनि रवि लामिछानेको भ्रमणलाई विशेष चासो दिएका छन्। नवभारत टाइम्सले लामिछानेलाई नेपालको शक्तिशाली राजनीतिक व्यक्तित्व र बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उल्लेख गर्दै समाचार प्रकाशित गरेको छ। अमर उजाला र हिन्दुस्तान समाचार एजेन्सीले पनि सम्भावित उच्चस्तरीय भेटवार्ताबारे रिपोर्ट प्रकाशित गरेका छन्। लामिछाने जस्ता नेताहरूलाई भारतले नयाँ पुस्ताको राजनीतिक विकल्पका रूपमा लिनुपर्छ भनेका छन्। छोटो समयमा ठुलो जनसमर्थन, सहरी युवाको आकर्षण र स्थापित दलप्रतिको असन्तुष्टिलाई राजनीतिक शक्तिमा रूपान्तरण गरेकाले दिल्लीको रुचि लामिछानेप्रति बढेको देखिन्छ। सोही कारण पनि दिल्लीले रविलाई केवल दल प्रमुख मात्र नभई सम्भावित दीर्घकालीन शक्ति केन्द्रका रूपमा हेरेको हुनसक्छ। सत्तारूढ पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणमा हामीले गर्ने अपेक्षा र कामनाका बारेमा कुरा गरौँ। आशा छ सत्तारूढ पार्टीको सभापतिका हैसियतले रवि लामिछानेले उनको भारत भ्रमणलाई प्लेजर भिजिट बनाउने छैनन्। नेपाल स्वतन्त्र निर्णय गर्ने सार्वभौम राष्ट्र हो भन्ने सन्देश सम्मानजनक रूपमा प्रस्तुत गर्नु आवश्यक देखिन्छ। उनले कालापानी, लिम्पियाधुरा, लिपुलेख र सुस्ताका सीमा विवाद समाधानका लागि पनि आधारभूमि तयार गरेर आउनेछन् भन्ने अपेक्षा गरिएको छ। यी विषयमा अत्यधिक उत्तेजक राष्ट्रवाद वा अत्यधिक मौनता दुवै आलोचनाको कारण बन्न सक्ने भएकाले सन्तुलित कूटनीतिक दृष्टिकोण प्रस्तुत गरिनुपर्छ। यस्ता भ्रमणको अति महत्त्वपूर्ण पक्ष भनेको भूराजनीतिक सन्तुलन कायम राख्नु हो। यसका अलावा भारतमा काम गर्ने लाखौँ नेपाली कामदारसँग सम्बन्धित सामाजिक सुरक्षा, श्रमिक अधिकार, बैंकिङ पहुँच, दुर्घटना बिमा, कानुनी संरक्षण जस्ता विषयमा पनि कुरा गर्नु आवश्यक छ। दुई देशबीचको व्यापार, पारावन, ऊर्जा, सुरक्षा, नेपाल भारत सम्बन्ध, द्विपक्षीय सहकार्य र क्षेत्रीय राजनीतिक तथा समसामयिक कूटनीतिक विषयमा छलफल गरियोस् भन्ने जनअपेक्षा छ। नेपाल चीन र भारतको संवेदनशील भूमिमा रहेकाले कुनै पनि शक्ति ध्रुवतर्फ झुकेको सन्देश दिनु राष्ट्रका लागि जोखिमपूर्ण हुनेछ। कूटनीतिक भाषा र प्रतीकात्मक सन्देश यस भ्रमणमा अत्यन्त संवेदनशील हुनेछन्। भ्रमणमा केवल सरकारी नेतासँग मात्र नभई थिङ्क ट्याङ्क, नीति निर्माता, शिक्षाविद, उद्योगी र नेपाली समुदायसँग समेत संवाद गरियोस्। किनकि आजको कूटनीति केवल सरकार सरकार बीचमा मात्र सीमित नभई पब्लिक डिप्लोमेसी र सफ्ट डिप्लोमेसीमा पनि आधारित भएकाले यस्तो संवाद महत्त्वपूर्ण मानिन्छ। भारतीय सुरक्षा निकाय र रणनीतिक संस्थाहरूसँगको अनौपचारिक संवाद पनि यस भ्रमणको पृष्ठभूमिमा महत्त्वपूर्ण हुन सक्छ। सानो अभिव्यक्तिले पनि नेपाल भारत सम्बन्धमा ठूलो राजनीतिक बहस सिर्जना हुन सक्छ। त्यसैले प्रत्येक शब्दको तौललाई ख्याल गरेर बोलिनेछ भन्ने समेत अपेक्षा गरिएको छ। समग्रमा सत्तारूढ पार्टीका सभापति रवि लामिछानेको भारतको भ्रमण अति संवेदनशील र अति महत्त्वपूर्ण छ कूटनीतिक हिसाबले। र सभापति लामिछानेको भारत भ्रमण औपचारिक यात्रा मात्र नभई नेपाल भारत सम्बन्ध, क्षेत्रीय शक्ति सन्तुलन र उनको कूटनीतिक क्षमता, औकात र स्किलको परीक्षण हुने रूपमा समेत हेरिएको छ। र हामीलाई लाग्छ सत्तारूढ पार्टीका सभापति जो प्रधानमन्त्रीभन्दा पहिला नै भारत भ्रमण जानुभएको छ, उहाँले भारतसँगको संवादहीनतालाई तोड्नुहुनेछ र भारतसँग अलिकति चिसिँदै गएको सम्बन्धलाई न्यानोपन लिएर नेपाल फर्किनुहुनेछ। र उहाँको भ्रमण कति सफल भयो र भएन भन्ने कुरा त यस पछाडि भारतले नेपालप्रति गर्ने राजनीतिक व्यवहार र उसले दिने प्रतिक्रियाबाट हामीले सहजै अनुमान गर्नेछौँ। सत्तारूढ पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण सफल रहोस्, हामी यही कामना गर्दछौँ। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।